झ्याम्टी, ओ झ्याम्टी,
अनि के भयो, किन अत्तालिँदै आएको?
तिमीले थाहा पायौ गाउँमा त कत्रो ठुलो चोरी पो भएछ त हौ।
हँ?
अँ, त्यो रोनित भाइको रासिन दोकान थियो नि, डल्लै चोरी भएछ नि त्यो गुरु र चेलाले।
त्यो ठुलो रासिन दोकान त्यो रोनित भाइको?
अँ अँ अँ
हे भगवान, कहिले नसुध्रिने रहेछ यो गुरु चेला त अचम्मै।
अँ, 50,000 अनि कोनी कति पैसा थियो अरे हो, अनि एउटा मोबाइल पनि थियो अरे, सबै चोरेर भागेछ त्यो डाकाहरू त।
कस्तो खालके रहेछ है। हुँदैन, मेरो पनि बल्ल बल्ल माइतबाट अलिकति एक दुईवटा दिएको सुन्छ नि, त्यो पनि म त ठेगानमा राख्छु।
अँ अँ अँ
यस्तो पाराले चाहिँ हुँदैन।
अँ, त्यो पैसा के के छ मजाले राख नि, फेरि गाउँभरि चोरीको घटनाहरू हुँदैछ, सुन्यौ?
ल ल।
साला त्यो दुईटा चोरहरूलाई गाउँमा राख्नु नै गल्ती भयो नि। कस्तो मजाको त्यो रोनित भाइ, साह्रै दयालु मान्छे, बाँकीहरू मजाले दिने, सालाको दोकानै चोरी भयो भन्छ। ए काकी नमस्ते।
नमस्ते नमस्ते।
ए लटपटे खोइ त?
ए महाराज हेर्न 10 बजीसम्म सुतिरहेको छ भित्र।
आमामामा, गाउँमा त्यत्रो ठुलो चोरी भयो भनेर हल्ला चलिरहेछ, यो चाहिँ अहिलेसम्म सुति नै रहेको छ।
चोरी भयो अरे? कसको दोकान चोरी भयो फेरि?
त्यो पर रोनित भाइ छैन पर माथि डाँडाको, त्यसको दोकान चोरेछ नि।
हामी त दाल चामल त्यहीबाट पो ल्याउँछौँ त हौ, कसरी चोरेछ फेरि?
नि त्यो दुईजना चोर डाका फटा छैन, त्यो दुईजना गजबे र दमकल, त्योहरूको काम अरे। त्यो पनि गाउँबाट भागेको छ अरे, कता गएको छ अरे।
त्यो रोनितको दोकान चोरी भयो अरे? कत्रो त्यो ठुलो सटर पनि त्यो डाकाहरूले कसरी फोडेर चोरेर लिएर गएछ?
अब खै कुनि, यहाँ त अरू कसैको पनि मिली भएका छ भन्दै थियो। लागे म काकी,
ल ल ल ल ल।
होस गर है, होस गर।
हे छोरा, अब त्यो घरमा भएको सुन पनि अब लुकाएर राख्ने बेला भयो त हाम्रो पनि।
मलाई देऊ न, म राखिदिन्छु, तिमीले हराउँछौ।
ल तँलाई दिन्छु, तँलाई त्यो गजबेलाई दिनु भनेको एउटै हो, तँहरूलाई मेरो सुन दिन्छु क्या। आफै चोरेर ल्याएको होला पिच्चामा।
गुरु म चाहिँ सुपारी खाएको स्या स्या गुरु
आज त नि ठुलै माल हात लाग्यो यता त।
हजुर।
आमामा यता त है आमामा यता ल गन त गन कति छ अनि आमा तुन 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 आमा तुन कति राम्रो तुन तुन कति राम्रो।
हे कस्तो गरा खोइ गुरु पैसा चाहिँ म दिन्छु ल।
यो त 1 करोड होला यसको दाम त है।
बेसी होला नि गुरु। सुन्नु
तँले गन कति रहेछ, यो पनि तुनै रहेछ। आमा कति राम्रो तुन पनि रहेछ होला।
हुन्छ
छिटो गर्न कति ढिलो गर्ने पो।
40,000 छ होला।
40,000 तली
50,800
50,000 800, 50,000 800। आमा
50,800 रहेछ गुरु।
हेल के त एक्लो भयो, यो फोन पनि सहित होइन, ट्विटरले त ठिक छ। अब चाहिँ नि कस्तो मजा आएको छ।
अब सुन गुरु, दोकान पत्ता लगाउने को हो?
माने मैले तँलाई, तेरो ट्यालेन्ट पनि खतरै छ हौ आमा। यतालि दोकान पत्ता लगायो मालै माल भयो क्या आमा।
देख्नु हेट गुरु त है 2.5 करोड जस्तो छ त हौ गुरु। तर हामी गाउँ पो कसरी पस्नु अब?
त्यही त हौ, गाउँ कसरी पोत्नु, एउटा मोबाइल पनि ल्याए त तुई तपले त हेर्न कति दामी है, कताली पोत्नु
गुरु मेरोमा एउटा आइडिया छ।
आइडिया गाउँ पोत्ने।
हजुर हजुर,
हुनु त तेरो आइडिया खाँदै काम त लाग्दैन, त्यस्तो भल पनि लाग्दैन, तँलाई पनि भनिहालेँ, भन त लु भन त।
थाहा छैन गुरु, नपत्याउने खोलाले नि बगाउँछ नि फेरि।
कुरा त ठिक छ, लु भन न भन।
भिक्षाम दे, भिक्षाम दे।
भिक्षाम
ए जय हो बाबा।
जय हो।
बालक यता आइज, बालक यता आइज। के हो बालक, तिमी त पुरा उदास उदास, पुरा उयो देख्छु, यता फर्का त यता। ठिकै छ फेरि बालक, के भयो त भन बालक।
ठिकै छ। बाबा की जय,
होइन बाबाजी, मेरो 2-4 दिन भयो अलिक गाईले दुध कम्ती कम्ती दिनु थालेको छ हौ, के गर्नुपर्ने उपाय बताइदिनु नि।
उपाय त हामी बताइदिइहाल्छ, भन न के हुन्छ भने।
बाबा की
जय
ए
जय,
पल्का एकछिन।
बाबा की जय,
अब तपाईँले आफ्नो गाईलाई दाहिने राखेर तपाईँ देवले बसेर बाल्टी बिचमा राखेर दुहुनुहोस्, गाईले डबल ट्रिपल दुध दिन्छ।
हजुर, ए हजुर,
बाबा की जय।
ए साँच्चीकै हो गुरु?
साँच्चीकै गुरुजीले जे भन्छ सही भन्छ।
ए
गुरुलाई प्रश्न उठाउँछौ?
ए होइन होइन, माफ पाऊ माफ पाऊ। हुन्छ हुन्छ गुरु, म दक्षिणा लिएर आइहाल्छु ल।
ल ल ल, अले यो दक्षिणा त पल्ने थिएन, तर बाबाले राम्रो काम गरेपछि
हजुर हजुर
बाबा की
त
हजुर
जय।
बाबाले जब राम्रो काम गर्छ त अलिअलि त दक्षिणा पेटको सवाल छ बाबाको। ल हामी लागेर कृपा होस् कृपा।
हजुर, हुन्छ, हस् त बाबा, हुन्छ।
के गर्ने, गाईलाई दाहिने, आफू देवले, अन्त बिचमा बाल्टी राखेर दुहुने, कृपा हुन्छ कृपा।
दाइने दाइने देब्रे। ए हस्, हुन्छ हुन्छ बाबा, हुन्छ हुन्छ हुन्छ।
बाबा की
जय।
होइन बाबाहरू त यसो ज्ञानी नै देख्छ, तर नयाँ नयाँ पो देखेँ त हौ गाउँमा त। खै राम्रै त गर्छ होला।
आमा, त्यो रोनितकोमा अलिअलि बाँकी थियो, अब चोरी भएर त्यो बाँकीहरू पनि गयो होला है।
अँ बिचराको चोरी भइरहेको छ दोकान सोकान यसो बुझेर दिनु पर्ने, यस्तो बेलामा नि हाँसेर बस्छ।
देवे, भिक्षाम देवे।
मातालाई नमस्कार छ।
होइन, हाम्रो गाउँमा त यस्तो बाबाहरू त फर्स्ट टाइम देख्दैछु त हौ।
यस्तै हो बालक, हामी कता कता हुन्छौँ, आज यता भोलि उता, कता कता हो नि बालक।
बस्नुहोस् बस्नुहोस् बाबाहरू बस्नुहोस्।
ल हामी त भिक्षा थापेर हिँडिहाल्छौँ, हाम्रोमा त्यस्तो बसिरहने काम छैन।
ए बाबाले मेरो हात हेरिदिनुहुन्छ?
हजुर हेर्नुहुन्छ गुरुले,
हात मात्रै कहाँ हो, हामी त हात होइन, तपाईँको निधार हेरेर सबै बताइदिन्छ, भूत भविष्य सबै। भिक्षा
ए अनि मेरो भनिदिनु न के छ भविष्य?
बताइदिउँ।
बताइदिनुहोस् गुरुजी।
यो नानी त हेर्दा त एकदम गाउँमा पुरा बाठो बाठो देखिन्छ, गाउँमा तिन चारजना मान्छेलाई लुटेला खाने देखिन्छ, यतालि लुटेला खाने, कतिजनाको पैसा खाने बेहोरा देखिन्छ यो नानीको निधारमा त्यस्तो लेखेछ।
हजुर हो गुरुजी हो।
त्यो काम बन्द गर्नुहोस्, जीवन थुकिलान्छ बालक, थुकिलान्छ।
ठिक भन्नुभयो बाबा, तपाईँले ठिक भन्नुभयो। यसको बेहोरा यस्तै छ, यसको ट्याक्कै तपाईँले सही भन्नुभयो सबै। अब यसलाई उपाय के गर्नु पर्यो? गर्नु पर्यो नि त।
तपाईँले चिन्ता लिनु पर्दैन, मेरोमा कता कता उपाय छ। बाबा कि बाबा कि दाइ, एक काम गर्नुहोस्, तपाईँको घरमा तुन छ,
जय हो,
छ छ छ छ।
तुन ल्याउनुहोस्, पानी ल्याउनुहोस्, त्यो म फुटेर त्यसलाई दिन्छु, त्यसको जिन्दगी एकदम राम्रो भइहाल्छ। बाबा छ यहाँ, बाबा तिनवटा त जानु, तुन ल्याउनु, तुन।
ए बाबालाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद
आहा, ल ल ल ल ल ल ल ल, राम्रो छ हजुर, राम्रो छ, बाबा छ त सब।
मेरोबाट।
धेरै राम्रो छ।
ए ए लिनु लिनु लिनुहोस् लिनुहोस् लिनुहोस्।
ए तुन यो समाज बालक,
बाबा की जय हो।
बाबा की जय हो।
जय हो जय हो, बाबा छ त सब राम्रो छ। अब हामी यसलाई फुकिलिन्छ, तपाईँहरू आँखा बन्द गर्नु,
आँखा चिम गर्नुहोस्,
आँखा बन्द गर्नुहोस्। बाबा दिँदै हो, बाबा दिँदै हो, बाबा दिँदै हो, बाबा दिँदै हो। ल आँखा खोल्नुहोस्, ल आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्, आँखा खोल्नुहोस्।
आँखा आँखा खोल्नुहोस्।
यो तुन तपाईँले नहेरिकन त्यहाँ भित्र राख्नुहोस्, बुझ्नुभयो? एकदम हेर्नु हुँदैन, यो टक्क राख्नुहोस्।
अनि यो तुन पानी बिहान बेलुका दुई दुई घुट्की दुई दुई घुट्की तपाईँको थोलालाई खुवाउनुहोस्। थोलाको दिन राम्रो हुन्छ। बाबा लाग्यो आफ्नो बता।
बाबा की जय हो,
जय हो, जय हो। बाबा की जय हो, जय हो।
जय हो।
ओ बुढी, खाना बनायो?
के भयो? के को खाना हौ? कोही बेला त आफै बनाएर खानु नि, यहाँ सन्चो नभएको बेलामा।
फेरि यसो काम गरेर गलेर आउँदाखेरि त दुई गाँस तातो भात खानु पाउनु हौ। बिमारी बिमारी जहिले तिम्रो नाटक भयो है, ठट वाक्कै लाग्छ मलाई पनि।
के को नाटक हौ? आफ्नो पनि हात खुट्टा छ त। म चाहिँ कहिले बिसन्चो हुँदिनँ, आफू मात्रै हुन्छ। जहिले पनि जिउ दुख्यो, यो दुख्यो, मेरो चाहिँ केही दुख्दैन।
बाबा की,
भिक्षाम देई, भिक्षाम देई, भिक्षाम देई, जय।
बाबा की जय हो। बाबा की जय हो,
यहाँ आफू खानु नपाएको बेलामा भिक्षामदेखि भन्दै आएछ फेरि बाबा कि जय हो।
जय हो।
हन के साह्रो आएको यो बाबाहरू पनि दिनदिनै कति पनि दिनु हौ, आफै नै भिखारी भइसक्यो यो बाबाहरूलाई दिँदा दिँदा। साँच्ची हो कि झुट हो कुनी?
यो बालीले त पुला लिताउँदो त, यो त लितको पोको लै त। यो नानी बालक तिम्रो भविष्य त म पुरा अन्धकार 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 देख्दैछु त। त्यस्तो लितको पोकोसँग तिमी कसरी बचेको?
यसमा यसो बसमा पार्ने केही उपाय छ बाबाजी?
बाबा त केही छैन भन्दै त बाबा
बाबाको के छैन, सबको पैसा।
त दय हो।
बाबा की जय हो।
तपाईँले के गर्नुपर्छ भने यो नानीको लितलाई तल झार्नुको लागि केही गर्नु पर्दैन।
यसो उपाय छ भने लगाइदिनुहोस् न, म 500 रुपियाँ दिइहाल्छु तपाईँलाई।
बाबाले पैसाको लागि काम गर्दैन।
बाबाले पैसा लाने काम गर्दैन
खालि तपाईँले एक काम गर्नुहोस्, घरमा तुन छ, तुन ल्याउनुहोस्, म अहिले उपाय गरिदिन्छु, तुन लिएर आउनुहोस्।
हो बाबाजी?
हजुर, बाबाकोमा सबको उपाय छ।
हो।
ल ल ल,
ल एकछिन पर्खिनुहोस् ल।
बाबा की जय हो,
दय हो। बालिके तिमी यति तुन्दल छौ किन लिताउँछौ? बालिकेलाई देखेर त हाम्रो मन पनि गदगद भएर आउँछ। बालिके
यो बाबा अब खेद्छु नि फेरि।
बाबा कि दय हो।
जय हो।
यति त कति लाम्रो भात, बालकको भविष्य राम्रो छ। आँखा बन्द गर्नुहोस्, दुईजनाले आँखा बन्द गर्नु, मन्त्र पढ्नु पर्छ।
झ्याप्पै। ए ए
मन्त्र पढ्छ। जबसम्म बाबाले खोल्नु भन्दैन नखोल्नु।
क्या
ए तपाईँ त कति तक गर्नुहुन्छ हौ, आँखा बन्द गर्नु त।
तिमी पनि झ्याप्पै पार, तिमी पनि आँखा यसरी
गाली धनी मान्छे कति वसरी हुन्छ भन्ने कुरा त बाबाले बताउनु। आँखा बन्द गर्नु।
आँखा खोल्नुहोस्,
बालक यति लामो मन्त्र पढ्ले आँखा खोल्नु, आँखा खोल्नु, आँखा खोल्नु।
आँखा खोल्नुहोस् बालक।
बाई नलिताउनु त, तपाईँलाई देखेर त मलाई डर लागिसक्यो। अब तपाईँले यो तुनलाई हेल्नु हुँदैन है। यो तुन हेल्यो भने तपाईँ फेरि अन्धकार हुन्छ तपाईँको भविष्य ढाप्पै।
झ्याप्पै।
झ्याप्पै।
यो तुन तपाईँले बुलीको माथि होइन, बुलीको तिलानी मुनि, तुत्ने तिलानी मुनि ठक्क राखेर बुलीको टाउको त्यो तिलानी मुनि लाग्दिनुहोस्, माथि लाग्दिनुहोस्, तब कृपा हुन्छ। बुली तपाईँको बतमा जिन्दगी सुख शान्तिले बित्छ, आरामले बित्छ, मजा आउँछ।
बाबा की जय हो, जय हो, जय हो।
दही हो बाबा कि दही हो। ल अब बाबा दान्त, बाबाको यात्रा लामो छ, बाबा बहुत लामो देशबाट आएको छ, अलिक तलबाट
जय
बाबा की
दान्त बाबा।
के को बाबा के को बाबाको जय हो?
जय हो।
त्यो बाबाले भन्दैछ नि जिन्दगी अँधेरो छ यो बुढीसँग भन्दैछ नि, त्यो बाबाको खुट्टा यस्तो गर्नुभन्दा बुढीको गर के तिम्रो जिन्दगी मै उज्यालो बनाइदिन्छु। के होस् त त्यहाँ?
बाबा की जय।
भिस्टे,
भन्न।
त्यो गाउँमा दुईजना बाबाहरू आएको छ नि, देखिनास्?
देखेँ त, कस्तो जान्ने बाबाहरू पो रहेछ त।
अँ, मेरो पनि त्यो के के दोष लागेको छ के के भनेर एक कुरेट बताइदियो।
तेरो पनि मेरो पनि त।
अँ
अब मेरो त झन् त्यो अब जिन्दगीभरको समस्या थियो नि, त्यसकै उपाय फुकफाक पारेर दिएको छ, काम पनि गर्दैछ।
बुढीको केस होला।
अनि त्यो भन्दा पनि क्या, त्यो रनितको दोकान चोरी भएको थियो नि, त्यसको पनि पत्ता लगाउँछ होला हौ।
अँ, ठिक कुरा गरिस् है। जाउँ एकपल्ट भेटेर रोनितकोमा लैजाउँ बाबालाई है।
अँ हो, गएर यसो सोधखोज गरौँ न है। लु जाउँ त, जाउँ त।
अँ जाउँ।
दुध त साह्रै मजाले दिन थाल्यो त हौ, गाईले त साह्रै मजा पो आयो त हौ।
बाबा की
जय हो।
अरे बाबा नमस्कार
बाबा की जय।
जय हो।
बाबा, आउनु न बस्नु नि। अरे बाबाजी,
आज त बालकले हामीलाई पुरा बसाइरहेको छ।
पुरा।
तपाईँहरूले भनेको जस्तै मेरो गाईले त मजाले दुध दिनु थाल्यो।
बाबाको कृपा हो, बाबा बाबा की जय।
बाबा की जय हो।
यता पनि बालक, यता पनि, यता मन्त्र पढ्ने बाबा त म हो नि बालक।
बाबा
यता पनि, यता पनि दुख्दैछ।
हजुर हजुर, ए हजुर हजुर बाबा, तपाईँ त साह्रै ज्ञानी हुनुहुँदो रहेछ।
बहुत लामो यात्रा गरेर आएको हो यो बाबा, पुरा खुट्टा दुख्दैछ। भयो
हजुर, बाबाले जे भन्छ सही हुन्छ।
हजुर हजुर
अब कुरा के छ भने बालक, गाईले दबाई दुध दिँदैछ, तपाईँलाई अझै बाक्लो र धेरै दुध चाहिन्छ?
हजुर हजुर हजुर। ए चाहिन्छ बाबा चाहिन्छ, के छ उपाय?
उपाय त हामी बाबाकोमा छ नि बाबा कि।
उपाय धेरै जय हो।
अब उपाय यस्तो छ बालक, अब गाईले धेरै धेरै दुध दिनुको लागि हामीले तुन पानीमा काम गर्नुपर्छ।
हजुर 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 हजुर।
बालककोमा तुन छ, तुन लिएर आउनुहोस् अनि बाबाको कृपा हेर्नुहोस् तपाईँ जानुहोस्।
सुन छ नि। ए हजुर हजुर, ए हुन्छ, बस्दै गर्नुहोस् म ल्याइहाल्छु।
हुन्छ बालक, हुन्छ।
बत्त बाबा, बत्त बाबा,
जय हो, जय हो,
बाबा लामो यात्राबाट आएको बाबाले तुन।
बाबा।
अब तपाईँले यो तुन मलाई दिनुपर्छ। अब यो म फुक्छु, यो फुकेर तपाईँको यस्तो काम हुन्छ कि बाबाले थप राम्रो गर्छ।
हजुर हजुर,
बाबा कि, बाबा
जय हो,
जय हो।
कि, तपाईँ आँखा बन्द गर्नुहोस्, म मन्त्र पढ्छु बालक।
जय हो। आँखा बन्द गर्नुहोस्।
ए हुन्छ हुन्छ बाबा हुन्छ।
जबसम्म बाबाले आँखा खोल्नु भन्दैन तबसम्म नखोल्नु।
ए हुन्छ।
नखोल्नुहोस् ल, मन्त्र पढ्छु। लड्नु हुँदैन, आँखा खोल्नु हुँदैन। आँखा खोल्नुहोस् बालक। अब तपाईँले यो के गर्नुपर्छ भने नि, धन्दै यताउति भए त आँखा यो खोल्नु हुँदैन बालक।
ए हजुर।
तपाईँले यो गाईको देब्रे खुट्टाको दाहिने खुट्टाको बेटमा अब यो काम गरे भने त दुध थुक्छ बालक, दुधको दुध थुक्छ, तपाईँको मुख थुक्छ बालक।
ए ए हेर्नु भएन। ए हजुर हजुर।
त्यही भएर यो खोल्नु हुँदैन। दुईटा गाईको पछाडिको खुट्टाको बिचमा राख्नुपर्छ अनि दुहुनुपर्छ। दुधै दुध, दुधै दुध, दुधै दुध।
ए हुन्छ बाबा, बाबा की जय हो।
जय हो
जय हो, जय हो
ए बाबा की जय हो,
बाबा की जय हो,
बाबा की जय।
बाबाजी जय हो, बाबाजी
बाबा की जय हो, जय हो
बाबा की जय हो,
जय हो।
बाबा, जय हो।
बाबा की जय हो।
जय हो, जय हो, जय हो। के छ बालक, के छ?
बाबाजी, हाम्रो पनि एउटा सानो काम गर्नु पर्यो।
हजुर। अरे काम सानो होस् या ठुलो होस्, बाबा दी छ त थप सही छ।
ठुलो
बाबा की जय हो, बाबा की।
जय हो, जय हो।
जय हो
तपाईँहरूको बाबाजीहरूले नि यसो गाउँ छोडेर मान्छेहरू भागेको, मान्छेहरू हराएको पनि यसो पत्ता लगाउनुहुन्छ?
हजुर। चुटकीमा पत्ता लाउँछ यो बाबाले, चुटकीमा पत्ता लाउँछ।
ए बाबा, त्यसो भए तपाईँ हामीसँग जानु पर्यो।
चलो।
बाबा की जय हो,
बाबा की जय, बाबा की,
बाबा की जय हो,
अब यो पानीमा यो हिजो बाबाले फुकेर दिएको सुन चाहिँ घोलेर त्यो लटपटेलाई खुवाउँछु म। अब त्यसको पनि बुद्धि त आउनु पर्यो नि त, बुद्धि आउनको लागि त केही न केही त गर्नु पर्यो। होइन, यो के हो यो? यो त सुन होइन त यो। ए भगवान, मलाई त लुट्यो यो बाबाहरूले। के हो यस्तो यो? लटपटे, ए लटपटे, मेरो त सबै सुन पनि लग्यो नि भगवान।
जति काम गरे पनि देख्ने होइन यो फिस्टेले। बरु त्यो भन्दाखेरि त बरु सुत्छु पो एकछिन म, सन्चो नभएको बेलामा। ला मेरो सुन भाँच्यो क्या हो? के हो यो सुन जस्तो देख्ने? यो त मेरो सुन होइन त। यो फिस्टेले के गर्यो? फिस्टे, ओ फिस्टे!
बाबा की बाबा की बाबा की बाबा की
जय हो, जय हो, जय हो, जय हो।
ए रोनित सुन्न, तेरो जे समस्या थियो नि अब चिन्ता नगर, हामीले सबभन्दा जान्ने महात्मा हामीले उयस लिएर आएको छौँ हामी बाबाजी। अब सबै तेरो समस्या पत्ता लगाइदिइहाल्छ हाम्रो बाबाजीले।
बाबा की जय हो।
यो अहिले हामी हतार छ, हतार।
होइन बाबा, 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 यति काम चाहिँ गरिदिनु पर्यो हजुरले।
आउनुहोस् न, आउनुहोस् न बाबाजी।
बिचराको दोकान चोरी भएर सुर्तामा छ बिचरा, यति काम चाहिँ गरिदिनुहोस् न। त्यो दुईजना चोरहरू ठगहरू चोरेर गाउँ छोडेर भागिरहेको छ।
बाबाजी अब तपाईँले सबैको काम गरिदिइहाल्नु भयो, अब लास्ट एउटा उहाँ भाइको बिचरा दोकान चोरी भएको छ, यसो हेरिदिनु पर्यो।
लु गरिदिनुहोस् न बाबा,
ए यो बाबाले थप काम गर्छ तल दिउँसो यस्तो टोली भएको काम हेर्दैन। यसको लागि बालाबतीको लाठीको धुन चाहिन्छ, अहिले टाइम छैन क्या बेलुका।
होइन होइन,
खोइ बाबा तपाईँको फोन दिइदिनु, फोन गर्छु म, राति भयो भने फोन गर्छु, फोन चाहिँ दिनु न, फोन नम्बर दिनु त तपाईँको।
बाबाले गरिदिनु,
बाबाको फोन अफ छ, बाबाको फोन अफ छ, बाबाको फोन अफ छ।
बाबाले गरिदिनु।
यहाँ हेर त छोरा, यहाँ हेर, सुन भनेर पित्तल कि के दियो नि, लुट्नु लुट्यो मेरो सुन लगेर।
मेरो पनि बुढो यहाँ हेर त डुप्लिकेट सुन लिएर गएको छ।
के भन्छौ?
मैले भने नि।
होइन त्यो बाबाले त मेरो फोन पो लगिरहेको रहेछ त, के गर्नु नि अब?
अब छोड्दै छोड्दै अब हाम्रै आँखाको अगाडि यत्रो चोरी गरेर पनि डुलिरहेको रहेछ। हामीले बाबाजी जय बाबाजी जय गर्दै हिँड्यो